नेपालको संविधानको धारा 137 मा संवैधानिक इजलास सम्बन्धी व्यवस्था छ। इजलासले संवैधानिक विवाद, संघ र प्रदेश तहका विवाद, गम्भीर संवैधानिक व्याख्यासँग सम्बन्धित मुद्दाको निरूपण गर्ने जिम्मेवारी तोकिएका छन्। 2072 सालमा संविधान जारी भएपछि संवैधानिक इजलासको अभ्यास अघि बढाइएको हो। इजलास सञ्चालनका लागि सर्वोच्च अदालतले सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 जारी गरेको छ। पछिल्लो समय संवैधानिक इजलासले गरेका निर्णयमा पटक पटक राय बाजिएको पृष्ठभूमिमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले गोला प्रणालीबाट न्यायाधीश छनौट गर्ने प्रस्ताव गर्नुभएको छ। पछिल्ला केही मुद्दाको सन्दर्भमा संवैधानिक इजलासमा न्यायाधीशहरूबीच मत बाजिने र फरक मतसहितको राय आउने क्रम सुरु भएको थियो। 52 जना संवैधानिक पदाधिकारीको नियुक्ति सम्बन्धी रिटमा प्रधान न्यायाधीश राउतको राय समेत अल्पमतमा पर्नु त्यसको एक उदाहरण हो। यस्तो अवस्थामा संवैधानिक इजलासमा गोला प्रथाबाट न्यायाधीश छनौटको प्रस्तावले बहस निम्त्याएको छ। सो प्रस्तावको पक्ष विपक्षमा बहस भइरहँदा कतिपय संविधानविदले विवाद निरूपणका लागि न्याय परिषदको सिफारिसमा विषय विज्ञताका आधारमा न्यायाधीशको सूची तयार पारेर प्रधान न्यायाधीशले तोक्नु उपयुक्त हुने सुझाव दिएका छन्। न्यायाधीशको अनुभव र विज्ञताका आधारमा तोकिए न्यायसंगत हुने संविधानविद डाक्टर चन्द्रकान्त ज्ञावालीले बताए।
विषयगत अरू तलको 5 देखि 7 जनासम्म पनि पर्छ भने विषय विज्ञलाई पनि हेरेर एउटा अनुभवको आधारमा, वरिष्ठतमको आधारमा, अर्को चाहिँ विषय विज्ञको आधारमा त्यही 5 देखि 7 जना रोस्टरबाट प्रधान न्यायाधीशले तोक्ने। त्यसरी तोक्ने भयो भने त्यो एउटा विवेकसंगत या न्यायसंगत हुन सक्छ। त्यसैले यो अनुसार गर्ने भने यो जस्ता किसिमका मुद्दा आए पनि संवैधानिक इजलासले निरूपण गर्न सक्छ। संविधानको जे चाहिँ भावना छ, न्याय परिषदले सिफारिस गर्ने विषय विज्ञ र विषय अनुसारको रोस्टर सिफारिस गर्ने, त्यसै मध्येबाट 5 देखि 7 जनामा अमङ the best या अनुभवको आधारमा चाहिँ गर्ने दुईटा अप्सन प्रधान न्यायाधीशलाई राखिदिने हो भने प्रधान न्यायाधीशले तोक्न सक्नुहुन्छ भने संविधानको भावना पनि नमर्ने भयो।
सर्वोच्चको पूर्ण बैठकमा प्रधान न्यायाधीश राउतले गोला प्रथा प्रक्रियाबाट संवैधानिक इजलास गठन गर्ने प्रस्ताव राखेकोमा न्यायाधीश नै विभाजित भएको खबरहरू सार्वजनिक भएका छन्। गोला प्रथा राख्न नहुने पक्षमा वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू कुमार रेग्मी, हरिप्रसाद फुयाल लगायत रहेको स्रोत बताउँछ। त्यस्तै न्यायाधीश मेघराज पोखरेल र सुनिल पोखरेल सहितका न्यायाधीश भने गोला प्रथाको पक्षमा मत जाहेर गरेको बताइन्छ। यस प्रकारका विवादले न्यायपालिकाको विश्वसनीयता र स्वतन्त्रतामाथि पनि प्रभाव पार्न सक्ने न्यायिक क्षेत्रका जानकारको बुझाइ छ। सर्वोच्चका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीले भने,
प्रधान न्यायाधीश भनेको त हामीले त एउटा विश्वास गरेर देशको प्रधान न्यायाधीशको न्यायको सर्वोच्च निकायमा बसेको व्यक्ति हो, उसले न्याय गर्छ भन्ने दृष्टिकोण राखेर राज्यले त्यसरी सोचिराखेका हुन्छ। यो किसिमको दृष्टिकोणबाट प्रधान न्यायाधीशलाई तोक्ने कुरा गरे हो। यो अलिकति के हो भने हामीले जुडिसियरीमा पोलिटिसाइज गऱ्यौँ, विभिन्न मान्छेहरूलाई ल्यायौँ, ग्रुपिजम गरेर त्यसभित्र हडताल गर्ने अथवा त्यो किसिमको कुनै किसिमको हिडन इन्ट्रेस्टबाट प्रभावित भएर केही कुराहरू ल्याउने लाग्ने किसिमको प्रवृत्तिको विकास भयो। यो गोला प्रथा नै ठिक होइन, तर के भने यो प्रधान न्यायाधीशले तोक्ने नै सिस्टम राम्रो भन्ने मलाई लाग्छ।
एकल वा संयुक्त इजलासबाट हुने न्याय निरूपणका लागि गोला प्रथा स्वाभाविक भए पनि संवैधानिक इजलासको हकमा उपयुक्त नहुने मत पूर्व न्यायाधीश भण्डारीको छ। उनी भन्छन्,
कसैले कुनै मुद्दा हेरिराखेका हुन्छ, कसैले ट्रेडिसनल टाइपको हाम्रो देवानी मुद्दा हेरिराखेका हुन्छ, त्यो मान्छे कुन न्यायाधीशले को पर्फेक्टली कुन कुरा हेर्छ भन्ने कुरा हुन्छ है। जुन कुरोको ज्ञान हुँदैन त्यो ज्ञान नभएको मान्छेलाई गोला प्रथाबाट त्यो मान्छेमा मुद्दा पर्यो भने त्यसले मुद्दा त्यो राम्रोसँग बुझ्दै बुझ्दैन। त्यसैले जुन कुरो उसले बुझाएको छ, जसको ज्ञान हासिल गरेको छ त्यही व्यक्तिमाथि नै मुद्दा तोक्ने सिस्टम भइदियो भने राम्रो हुन्छ। त्यो केस छ, त्यो केसलाई ज्ञान हासिल गरेको यो व्यक्तिलाई यसले ज्ञान हासिल गरेको छ, यो व्यक्तिलाई यो बेन्चमा राख्दाखेरि यसबाट राम्रो किसिमको आउटपुट निक्लिन्छ भन्ने हिसाबले तोक्ने एउटा अधिकार प्रधान न्यायाधीशलाई हुनुपर्छ।
यता कानून व्यवसायीको छाता संगठन नेपाल बार एसोसिएसनले भने गोला प्रथा प्रणालीको सन्दर्भमा औपचारिक धारणा राखेको छैन। तर सर्वोच्च अदालत बार एसोसिएसनले भने गोला प्रक्रिया लागू गर्नुपर्ने माग गर्दै प्रधान न्यायाधीश राउतलाई सुझाव दिएको बताइन्छ। नेपाल बार लगायत कानून व्यवसायीबाट एकमत भएपछि नै गोला प्रथाका लागि सुझाव दिएको सर्वोच्च बारका पदाधिकारीले बताएका छन्। संवैधानिक इजलासको व्यथितिलाई थितिमा ल्याउन गोला प्रथा प्रणालीमा जानुपर्ने भएकाले सुझाव लिएर गएको सर्वोच्च बारकी सहसचिव पुनदेवी महर्जनले बताइन्।
नेपाल बार सबै कानुन व्यवसायीहरूकै एकमत भइसके पछाडि
संवैधानिक इजलासमा पनि गोला प्रथा गर्नुपर्छ भन्ने चाहिँ हाम्रो अहिले सर्वोच्च बारको एउटा कानुन व्यवसायहरू वरिष्ठ अधिवक्ताहरूसँग चाहिँ छलफल गरिसके पछाडि यो संवैधानिक इजलासको पनि अहिलेको यो पछिल्लो व्यथितिलाई चाहिँ अलिकति स्थितिमा ल्याउनको लागि चाहिँ यो गोला प्रथाबाट चाहिँ संवैधानिक इजलास बसाल्ने परिपाटीमा चाहिँ जानुपर्छ भन्ने खालको कुरा आइसके पछाडि हामीले त्यही कुरालाई चाहिँ लिएर गएको।
सर्वोच्च अदालतमा संवैधानिक इजलास गठन र गोला प्रणालीको प्रस्तावलाई लिएर उत्पन्न विवादले दीर्घकालीन असर पार्ने चिन्ता व्यक्त भएका छन्। त्यसमाथि सर्वोच्च बारको धारणाप्रति भने नेपाल बार एसोसिएसनले भने अनभिज्ञ रहेको बताएको छ। विगतमा भएको संवैधानिक इजलासको अभ्यास अनुसार नै न्यायाधीश तोक्ने जिम्मा प्रधान न्यायाधीशलाई दिनुपर्ने बारका महासचिव केदार प्रसाद कोइरालाको भनाइ छ।
सर्वोच्च अदालत बार एसोसिएसनले विगतको आफ्नो धारणालाई किन परिवर्तन गर्यो त्यो चाहिँ अब हामीले जानकारी प्राप्त गरेका छैनौँ। त्यो बारेमा हामी बार इकाइलाई सोध्नेछौँ किन परिवर्तन गर्यो उसले त्यो धारणा परिवर्तन गर्यो भने पनि त्यो पनि हामीले अनौपचारिक रूपमा सुनेका हौँ। तर नेपाल बार एसोसिएसनमा चाहिँ यसको नेपाल बार एसोसिएसनको धारणा भनेको विगतको जुन परम्परा थियो संवैधानिक इजलासको प्रधान न्यायाधीशले वरिष्ठ न्यायाधीशहरू राखेर चाहिँ इजलास गठन गर्ने, त्यो नै हालसम्मको नेपाल बार एसोसिएसनको धारणा हो।
अन्य मुलुकमा छुट्टै संवैधानिक अदालतको अभ्यास भए पनि नेपालको परिप्रेक्ष्यमा संवैधानिक इजलासको अभ्यास थालनी भएको हो। तर संवैधानिक इजलास गठनमा देखिएको विवादले मुद्दा सुनवाईमा ढिलाइ र न्यायपालिकाको विश्वसनीयतालाई प्रभाव पार्न सक्ने अवस्था सृजना भएको छ। सर्वोच्च अदालतका न्यायमूर्ति नै विभाजित भएको यो घटनाको निरूपण कसरी हुन्छ त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।